नीलवी और लसनिया और परवाली लाल और रंग कपूरिया ए रंग बारे न विशाल ए रंग बारे न विशाल। बोलो श्री कृष्ण कन्हैया लाल को, श्री निजानंद स्वामी को, श्री प्राणनाथ प्यारे को। परम श्रद्धेय परम वंदनीय आत्म संबंधी निज घर का साथी संगी सुंदर साजी पूर्ण ब्रह्म परमात्मा अक्षरातीत श्री कृष्ण जी श्री राजी महाराज को असीमित कृपा हामी सबैको जीवनमा सधैँ बर्सिरहेकै छ। त्यही कृपाको प्रसाद स्वरूप आज पनि हामी निजानन्द धाम नजरपुरको यो पावन प्राङ्गणमा बसेर धामधनीको चरणको आश्रयमा बसेर आफ्ना घरका वर्णनहरू सुनिरहेका छौँ। यो अद्वितीय प्रसङ्गलाई हामी आज पनि अगाडि बढाइरहेका छौँ। सागर ग्रन्थ चल्दैछ, मूलमिलावाको सुन्दर प्रसङ्गमा छौँ हामीहरू। सातौँ प्रकरणमा आज 12 देखि 22 चौपाईसम्म श्रवण गर्दैछौँ। सुरु गरौँ। चार द्वार चार रंग के, बोलो श्री कृष्ण कन्हैया लाल को। मेरा सुन्दर साथी, मूल मिलावाको त्यो दिव्य प्रसङ्गमा हामी छौँ। आफूलाई त्यहीँ एकाकार गर्ने प्रयास गरिरहेका छौँ। मूल मिलावाको जुन चारवटा द्वारहरू देखिँदैछन्, चार दिशाका, ती अलग अलग प्रकारका चारवटा रङका देदीप्यमान शोभाले युक्त छन्।
आठ
आठ थम्ब भए जो इन, ती चारवटा द्वारका आठ थम्बहरू अत्यन्तै सुन्दर शोभाले युक्त छन्।
माणिक
पाँच माणिक और नीलवी, अब ती चारवटा द्वारहरूका रङहरू अलग अलग हेर्दै जाँदा तीका रत्नहरू हेर्दै जाने भने पूर्वतर्फबाट सुरु गर्दैछौँ हामीहरू। पाँचको दरवाजा पाँच रङ्गका रत्नले युक्त। दक्षिणतर्फ हामी परिक्रमा गयौँ भने माणिकका देखिँदैछन्। त्यसपछि पश्चिमतर्फ जब हामी जान्छौँ त्यहाँ नीलमणिका थम्बहरू शोभायमान छन्।
द्वार
द्वार पुखराज चौथा रोसन्न। त्यस पश्चात पश्चिमबाट हामी फेरि उत्तरतर्फ जान्छौँ, जहाँ पुखराजका चौथो जुन दरवाजा छ त्यो पुखराजको रत्नले युक्त अत्यन्तै रोशनमय प्रकाशमय सुन्दर शोभाले युक्त छ।
और थम्ब दुई
और थम्ब दोए पाँच के, अनि दोए पाँच के, जुन पाँचका पाँच रत्नका जुन दुईवटा थम्बहरू छन् पूर्वतर्फका,
दो तरफ
दो तर्फों नीलवीसँग। अब ती दरवाजाका दुईवटा पाँचका थम्बहरूको दुवैतर्फ नीलवीका नीलमणिका आसपासका जुन थम्बहरू छन् त्यो नीलमणिका असाध्यै सुन्दर शोभाले युक्त छन्।
द्वार नीलवी संग दो पाँच
द्वार नीलवीसँग दो पाँच के, अब पश्चिमतर्फ द्वार नीलवी नीलमणिका जुन द्वारहरू छन् त्यसको सँग त्यसको साथमा रहेका दो पाँचके आसपासका जो जुन थम्बहरू छन् त्यो दुईटा पाँचका थम्बहरू छन्।
करे साम सामी जंग।
करे साम सामे जङ्ग, करे गर्दछन् साम सामे आम्ने सामनेमा जङ्ग अर्थात् त्यो प्रकाशको जङ्ग चलिरहेको जस्तो लाग्दछ। अर्थात् एक आपसमा टक्राएर त्यहाँको सुन्दरता अद्वितीय लागिरहेको छ।
दो थम्ब द्वार
दो थम्ब द्वार माणिक के। अब हामी जब दक्षिणतर्फ जान्छौँ त्यसमा दुईवटा जुन थम्बहरू छन् दरवाजाका, तिनीहरू माणिकका थम्बहरू छन्।
दुए पुखराज तीन पास।
दोए पुखराज तीन पास। अब ती माणिकका थम्बहरूको आसपासका नजिकैका सँगैका दुईवटा थम्बहरू पुखराज रत्नले युक्त असाध्यै सुन्दर शोभायमान छन्।
दो थम्ब द्वार पुखराज के।
दो थम्ब द्वार पुखराज के। अनि उत्तरतर्फका जुन थम्ब छन् दरवाजाका थम्बहरू, तिनीहरू चाहिँ पुखराजका छन्। पुखराजका ती पिला रङका असाध्यै सुन्दर शोभायमान छन्।
संग मानिक करे प्रकाश।
तासँग मानिक करे प्रकाश। अब तासँग ती पुखराजका थम्बहरूको सँगै रहेका आसपासका दुईवटा थम्बहरू माणिकका छन्। करे प्रकाश, असाध्यै नै प्रकाशमय उद्योतकार झलझलाकार शोभाले युक्त छन्।
थम्ब पार भए विध।
थम्ब बारे भए इन विध, इन विध यस्ता प्रकारले हे मेरा प्रिय आत्मा सुन्दर साथजी, यी चार चार थम्बहरूको हामीले वर्णन गऱ्यौँ। बाँकी रहेका जुन एक खण्डका 12 थम्बहरू छन्, 12 थम्बको वर्णन कस्तो प्रकारको छ?
साम सामी एक एक।
साम सामे एक एक, सामने सामनेमा आमने सामनेमा एक एक थम्बको आमने सामनेको जुन सुन्दरता छ, प्रकाशको जङ चलिरहेको छ, प्रकाश टक्राएर एक आपसमा झन सुन्दरता बढाएको शोभा देखिन्छ।
यूं बारे बने सामी।
यो बारे बने समसामी, यो यस्ता प्रकारले बारे बारै थम्बहरू बनिएका अथवा सुन्दर शोभाले युक्त देखिनेछन्। साम सामे आमने सामनेमा एक अर्कामा त्यो थम्बहरूको प्रकाश ज्योति अद्वैत भूमिको त्यो अखण्ड ज्योति जलजलाकार शोभाले युक्त छ।
तरफ चारौं विवेक।
तर्फ चारों इन विवेक, इन विवेक यस्तो प्रकारले तर्फ चारौं यी चारै खण्डमा चारैतर्फ असाध्यै सुन्दर शोभा वृद्धि भइरहेको देखिन्छ।
हीरा लसनिया
हिरा लसनिया गोमादिक। अब यसमा 12 थम्बहरूको वर्णन हुँदैछ। ती 12 थम्बहरूमा हिराका, लसनियाका, वैदुरी मणि भए, गोमादिक आदि रत्नहरूले युक्त छन्।
मोती पाने परवाला।
मोती पाने परवाल, मोतीका, पन्नाका, परवाल रङका ती अनेक रत्नले युक्त थम्बहरू असाध्यै सुन्दरताले भरिएका छन्।
हेम चाँदी थम्ब नूरके।
हेम चाँदी थम्ब नूरके। अब हेमका, स्वर्णका, चाँदीका र नूरका अर्थात् आयस फलामको जुन सुन्दरताले युक्त छ, प्रकाशमा दिदीप्यमान देखिन्छ।
थम्ब कञ्चन अति लाल।
थम्ब कञ्चन अति लाल। अब कञ्चनका पनि, कञ्चन तामाको यति बेला यो लाल रङको देखिन्छ, सुन्दर शोभाले युक्त। यो कञ्चन भनेको विशेष गरिकन सुनको, स्वर्णको त्यो माथिल्लो स्तरको प्युरिफाइड अवस्थालाई बुझिन्छ भने यति बेला यहाँनिर तामाको लागि वर्णन गरिएको छ। यो असाध्यै सुन्दर शोभाले युक्त छ।
फिरोजा और कपुरिया।
पिरोजा और कपुरिया, र पिरोजा अनि कपुरी, कपुर रङको यस्तो प्रकारको यी 12वटा थम्ब अद्वितीय लाग्दछन्।
याके आठ थम्ब रंग
याके 8 थम्ब रङ्ग दोए। यस्तो प्रकारले 8वटा थम्बमा दुईवटा रङहरू अथवा एउटा रङका 4वटा थम्बहरू, पुरै वरिपरि सुन्दर शोभाले युक्त छन्।
गिन छोड़े दोए द्वार से।
गिन छोडे दोए द्वार से। अब गिन्ती गर्ने भने 12वटा थम्ब कसरी पुर्याउने भने पूर्वतर्फबाट र पश्चिमतर्फबाट हेर्ने हो भने गिन छोडे, गिन्ती गर्न छोडेर, केलाई गिन्ती गर्न छोडेर? दरवाजाका दुईटा थम्ब अनि आसपासका दुईटा थम्ब यी छोडेर बाँकी रहेको गिन्ती गर्ने। पूर्वतर्फबाट हेर्ने हो भने पनि उता दक्षिणतर्फ गिन्ती गर्दै जाने, उत्तरतर्फ गिन्ती गर्दै जाने हो भने 12 12 थम्बहरूको शोभा देखिन्छ। पश्चिमबाट पनि त्यही तरिकाले गिन्ती गर्ने, पश्चिमतर्फको निलवीका थम्बहरू र आसपासका पाँचका थम्बहरूलाई छोडेर बाँकी 12 थम्बहरूको शोभा दुईतिरै असाध्यै सुन्दर देखिन्छ।
बने हर रंग चार चार सोए।
बने हर रङ्ग चार चार सोए। यस्तो प्रकारले हर रङ्ग हरेक रङका चार चार थम्बहरूको शोभा छ। प्रत्येक रङका चार चार अलग अलग थम्बहरूको शोभा देखिन्छ पुरै मूल मिलावाका थम्बहरूमा।
ए सोले थम्ब का बेवरा।
ए सोले थम्बों का बेवरा। सुन्दर साजी, यस्तो प्रकारले सोले थम्बों का बेवरा, यस सोह्रै थम्बहरूका एक खण्डमा भएका 16 थम्बहरू, त्यसै गरी चारै खण्डका यी सुन्दर शोभायुक्त थम्बहरूको वर्णन छ।
थम्ब चार चार एक रंग के।
थम्ब चार चार एक रङ्ग के, एउटै रङका चार चारवटा थम्बहरू यस्तो प्रकारले चारै खण्डमा शोभायमान छन्।
सो चारों तरफों
सो चारों तर्फों साम सामी, यस्तो प्रकारले साम सामी आम्ने सामनेमा देखिन्छन्। चारैतर्फका चारै खण्डका ती थम्बहरूको उज्ज्वलता, प्रकाश, तेज त्यो असाध्यै आनन्ददायी शोभाले युक्त छन्।
बने मिसल 64।
बने मिसल चौसठे, बने बनेका छन् अर्थात् देखिन्छन्। मिसल चौसठे 64 थम्बको त्यो अद्वितीय उपमाले युक्त, शब्दमा ल्याउन नसकिने शब्दातीत शोभाले युक्त ती 64 थम्बको शोभा छ।
चारों तरफों चंद्रवा।
चारों तर्फों चन्द्रवा, अब चारैतर्फ अथवा वरिपरि ती 64 थम्बको माथि वरिपरि चन्द्रवाको शोभा, सुन्दर चन्दुवा टाँगिएको छ।
64 थम्ब के बीच।
64 थम्बों के बीच, 64 थम्बको मध्यमा माथि सुन्दर चन्दुवा ढाकिएको छ।
जोता करे सब
जोत करे सब जबेरों, अब माथि चन्दुवाको शोभा त्यस्तो अद्वितीय लाग्दछ भने तल गलैँचाको शोभा चाहिँ त्यसमा हेर्ने हो भने सब जबेरों सबै प्रकारका रत्नहरूको प्रकाशले ज्योत करे ज्योति फैलाइरहेको छ चारैतर्फ।
जेता तले
जेता तले दुलीच, जेता जति पनि तले तल चौतरा माथि दुलीचा जुन गलैँचा बिछ्याइएको छ त्यसमा अलग अलग प्रकारका जबेर रत्नहरूको ज्योति प्रकाश छाइरहेको देखिन्छ चारैतर्फ।
माहे वृख बेली
माहे वृख बेली कै कटाव, अब त्यो गलैँचाहरूमा त्यसको ज्योति प्रकाश फैलिरहेको छ, त्यसमा अनेक प्रकारका बुट्टाहरू कुदिएका छन्, वृक्षका, बेली लहराका र कटाव, यस्तो प्रकारले कुदिएको जुन शोभा छ त्यो शब्दातीत शोभा देखिन्छ।
कई फूल पात।
कै फुल पात नकस, त्यसमा अनेक प्रकारको फुल पत्ता नक्सको चित्रकारीहरूको शोभा छ। र यसै गरी चन्दुवाको शोभा पनि त्यस्तै प्रकारको छ। जसरी गलैँचाको शोभा छ त्यसै गरी चन्दुवामा पनि अनेक प्रकारका फुल बुट्टा लहराहरू कुदिएका त्यसको शोभा अद्वितीय लाग्दछ।
देख जबेर जुगत चन्द्रवा।
देख जबेर जुगतकै चन्द्रवा, चन्दुवामा जब हामी हेर्दछौँ हेर्दछौँ त्यो बेलामा अनुभूति हुन्छ जबेर अलग अलग प्रकारका युक्तिपूर्वक तयार भएका ती रत्नमय चन्दुवाको शोभा अपरम्पार छ।
जानौ के अति सरस।
जानो के अति सरस, जानो के मानो कि यस्तो लाग्दछ, अति सरस अत्यन्तै सुन्दर शोभाले युक्त देखिन्छ। जति हेर्दै गयो उति उति आनन्दमय शोभाले युक्त छ।
इन चौक बिछाई गिलमा।
इन चौक बिछाई गिलमा, अब इन चौक यो चोकमा, मूलमिलावाको यो सुन्दर चोकमा चौतरामा बिछाई गिलम, गिलम गलैँचा, यस्तो प्रकारको सुन्दर गलैँचा बिछाइएको छ।
तिन पर सिंहासन।
तिन पर सिंहासन, त्यही गलैँचामाथि सुन्दर सिंहासन त्यहाँ विद्यमान छ।
चारौं तरफौं झलकता।
चारों तर्फौं झलकत, चारैतर्फ जब हामी दृष्टि पुर्याउँछौँ त्यो सिंहासनबाट निस्केको ज्योति प्रकाश झलझलाकार ज्योति फैलिएको छ।
जोत लेहरी उठत किरण।
ज्योत लहरी उठत किरण, त्यसको ज्योतको जुन तरङ्ग छ, लहरी तरङ्ग मानव समुद्रको छाल निस्केको जसै गरी उठत किरण, त्यहाँबाट उठेको किरण प्रकाश त्यो शब्दमा वर्णन गर्न सकिने छैन।
झलकत सुन्दर गिलमा।
झलकत सुन्दर गिलमा, त्यहाँ त्यो सुन्दर गलैँचामा त्यो प्रकाश ज्योति झलझलाकार देखिन्छ। सिंहासनको ज्योति पनि त्यसमा टक्राएर सुन्दरता अझ अभिवृद्धि गरेको छ।
अति शोभित सिंहासन।
अति शोभित सिंहासन, यो सिंहासन अति शोभित अत्यन्तै सुन्दर शोभायमान देखिन्छ।
यो जोत जमी जबरन की।
यो ज्योत जमी जबरन की, यो यस्ता प्रकारले जमी जबेरन की, जमी अर्थात् त्यो भूमि, त्यो मूल मिलावाको त्यो चौतरा, दिव्य चौतराको जबेरन की रत्नमयी जुन प्रकाश छ त्यो अनन्त आनन्द प्रदान गरिरहेको छ, प्रकाश फैलाइरहेको छ चारैतर्फ।
बीच जुगल जोत रोशन।
बीच जुगल ज्योत रोशन, त्यही मूल मिलावाको बीचमा, चबुतराको बीचमा जुगल किशोर राजश्यामाजी विराजमान हुनुहुन्छ दिव्य सिंहासनमा, जहाँ चाहिँ प्रकाश त्यहाँबाट चारैतर्फ फैलिरहेको त्यो अनन्त आनन्द अनुभूति भइरहेको छ। बीच जुगल ज्योत रोशन, झलकत सुन्दर गिलमा, अति शोभित सिंहासन, यो ज्योत जमी जबरन की, बीच जुगल ज्योत रोशन, बीच जुगल ज्योत रोशन। बोलो श्री अखण्ड परमधाम को प्रणाम। सुन्दर साजी प्रणाम प्रणाम।